ल भयो, छोडिदियो, नबोल नि त अब, ल छोडिदियो, अब सक्यो त।
भएको नि
यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ। विनोद सरले भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर चाहिँ यसरी आवेशमा आउनु हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको चाहिँ?
नबोल न, ए नगर ल अब एक शब्द बोले मलाई रोक्दिनँ है, म कसम म हिँड्छु है यहाँ। यस्तो पनि गर्ने यार।
ठिक छ बरु कतै रोकौँ
यो चाहिँ चेप पनि राम्रो आफूले गरेको चाहिँ।
भयो भयो, नबोल नानी, तिमी न एलिना तिमीलाई नबोल भनेछ।
त्यसो भए यो जाने मान्छे बेटर देखिन यार।
अब विनोद सर बोल्नु भयो त तिमी नबोल नि त, चुप लाग्ने एकछिन।
हो यो यस्तो मजा आयो, यो त कसरी मजा आउँछ त, रमाइलो।
त्यो रमाइलो गर्नु भनेर हिँडेछ उहाँबाट, त्यस्तो गर्दा गर्दै चाहिँ रमाइलो गर्नु हिँडेछ, माहौल गरेर हिँडेछ।
ए त्यस्तो राम्रो माहौल छोडेर हिँडेको होइन दाइ?
अब चुप लाग न
यस्तो हुन्छ क्या सर, जहिले के हुन्छ भने मेरो लोकल अर्गनाइजर छ चाहिँ मेरो आर्टिस्टको डिबेट नहोस् भन्ने मात्रै चाहना मेरो होइन।
सर, अब छोडिदिनु अब प्लिज, अहिले रोकेर बोलौँ न कि दाइ, प्लिज प्लिज सर, अहिले
सुन्छ सुन न, माहौल त मैले बनाइरहेको छु होइन, त्यो घरमा पनि हजुरले देखेको नि होइन, मैले सुन्छ न प्रकाशजीलाई मैले भनेर इन्भाइरोमेन्ट बनाएको हो नि त
होइन अनि ठिक छ,
होइन त्यो थाहा छ, थाहा छ त्यो
भाउजू। एकछिन सुन्छ न, बद्री सरले त्यसमा कोअपरेट गर्नुभयो, अरू कसैले बुझेर त बुझ्दै बुझ्दैन बुझ्छ। मैले भनेको अहिले यहाँ आइरहेको छु, हजुरसँग डिबेट गर्न आवश्यक छैन, बहिनीलाई पीडा त हामीलाई पनि छ नि त होइन, बहिनीलाई यो भएको त मैले भने नि त त्यहाँ यसो गर्नु पऱ्यो, के के सहयोग गर्नु म रेडी छु भनिरहेको छु नि त होइन। हजुरसँग डिबेट गर्न आवश्यक छैन भन्ने मात्रै मेरो लजिक, अरू केही पनि होइन क्या। मैले भनेको त ल, मैले भने अहिले पनि के हो र हिजो पनि के हो भोलि पनि के हो भने मसँग जो कोही पनि मसँग सुन्छ एकछिन, बहिनी मेरो पनि बहिनी हो क्या, सुन्छ न, चाडबाडको नजिक छ मेरो पनि बहिनी हो, सुन्छ न।
यस्तो विनोद सर, म अहिले
अहिले रोकेर बोलौँ कि दाइ, अहिले दाइ ड्राइभ गरिरह
अहिले म मात्रै
ल ओके
प्रेसर छ क्या।
हजुर सुन्छु,
फाइन, सुन्छ उसलाई चाहिँ कसो उसको
अहिले केही छैन, I'm okay, I'm comfortable, ढुक्क हो, म कम्फर्टेबल छु
अहिले म मात्रै बोल्छु, सुन्छु, अहिले म मात्रै बोल्छु। कुरा के हो त भन्दाखेरि पहिलो कुरो एलिनाको चाहिँ एकदमै उसले रियाक्ट गरी उसको चाहिँ 8 दिनसम्म भाइ हराइरहेको रहेछ, कता कता हिँडेको छ, उसलाई त्यो तनाव भयो।
प्रताप, म कम्फर्टेबल छु, ढुक्क हो।
अब हजुरले चाहिँ त्यो कुरा अहिले नगर, पछि गरौँला भन्ने कुरा हजुरले गर्नुभयो। केही पर्सन पऱ्यो हामीले पनि केही भन्नुपर्छ नि, हामीले भनौँला, हजुरले भन्नुभयो। एलिनाले चाहिँ त्यो म मेरो घरको कुरा म टेन्सन त हुन्छ नि मलाई भन्ने कुरा एलिनाको भयो। अब एलिना तनाव भएको बेलामा उसले पनि अब कहाँ छु के छु त्यो ख्याल गरेन, त्यो ठिक छ। अब हजुरले अब छोडिदिनुहोस् क्या, अब हजुरले हामीले केही गर्न सक्छौँ कि भन्ने हजुर कुरा हो, तर उसको कुरामा हामीले केही पनि गर्न सकिँदैन क्या सर,
म नबोलेको भए त समस्या नै थिएन यहाँ, म नबोल्दै भए चाहिँ केही पनि थिएन क्या।
केही पनि गर्न सकिँदैन क्या, सकिँदैन नि त। त्यही त, अब ल छोडिदिनुहोस्।
मैले I don't mean to hurt to बहिनी क्या, तर के मेरो के भने त्यहाँ भनेको नि उसलाई हुँदैन, ऊ पनि भनेको हुँदैन।
होइन कुरा टुङ्गिसकेको थियो, सुमन दाइले
मैले भनेको एटलिस्ट के हो भने सुमनजीहरूसँग सक्यो।
होइन होइन
सोधेर उसले भने हो दाइ,
होइन, बिचरा सुमनजीको पनि नराम्रो कुरा होइन, उहाँले यसो
होइन दाइ,
नराम्रो कुरा होइन, सोधेको हो।
गर्दा हुन्छ भन्ने कुरा हो, ठिक छ, केही भएको छैन।
होइन मैले यस्तो भनेको क्या, कस्तो भने मैले तपाईँलाई सिम्पल कुरा भनेँ नि त।
यो आवेश आवेशमा भएको कुरा हो, आवेश आवेशमा भएको कुरा हो।
म कस्तो भने जस्तो ट्याटु हान्दैमा चुरोट खाँदैमा भित्री हुँदैन क्या, मान्छे बिग्रिएको हुँदैन क्या। मेरो साइकोलोजी है, मेरो एक्सपिरियन्स, म होइन,
बिचरा आज उहाँलाई धेरै
मलाई थाहा छैन क्या, मलाई केहीको अभावै भएन क्या।
दाइ यार यो टपिकमा कुरै नगरौँ दाइ, उसको भाइ हो, उसले जे गरोस् कि उसको त्यो उसलाई थाहा छ नि त त्यो ह्यान्डल गर्ने कुरा।
नै पर्खायो यार, बिचरा धेरै नै पर्खायो यार।
अब छोडिदिउँ कि दाइ यो कुरा यार,
अब उसले सक्छ, उसले सक्छ आफ्नो भाइ, अब सबै उसले हेरेको भनेपछि
अरू कुरा गरौँ कि दाइ, छोडिदिउँ कि। उसैले हेरेको भनेपछि त्यो उसलाई थाहा छ कि how to control भनेर। अब त्यसमा अब ठिक छ,
यसको मतलब हजुरले चासो नदिस्यो, हजुर डिफेन्स नगर्स्यो, I'm sorry,
हो, सक्यो के, सक्यो के, त्यति हो।
यो ठिक छ नि, केही छैन त, होइन
I'm sorry, no it's okay, I'm sorry for that, बुझ्छ? ए म सरी भने सकेँ, it's our team, sorry
होइन
यही हो ल, फाइनल कुरा यही हो। अब गएर एकछिन हेरौँ, रमाइलो गरौँ बहिनी, प्लिज कुल, अब छोडिदियो, त्यो तिम्रो भाइ हो, तिमीले सम्हाल्न सक्छौ, एकछिन नखाल, अहिले भोक लागेपछि खान्छ, तिमी धेरै त्यता पनि नसोच, नगर। अब
17 वर्षको मान्छे बच्चा भएर दाइ,
हामी रमाइलो गर्न हिँडेको हो होइन, यस्तो त बिग्रिने बेला त फेरि त्यही नै हो, त्यही नै अब
दाइ मैले भन्न डिपेन्ड्स अन हिम क्या, उसँग हो क्या दाइ।
होइन, केही न केही गाइडेन्स त चाहिन्छ क्या,
दाइ म भन्न, मैले भने त मेरो बाबामा मेरो फ्यामिली भन्दा मलाई साथीभाइ प्यारो लाग्छ क्या दाइ।
होइन ठिक छ, तर गाइडेन्स चाहिँ चाहिन्छ क्या भाइ, कहिले काहीँ त्यस्तो गर्छ क्या। मेरो दुईवटा घर होइन, तलतिरको होइन अर्कै कुरा हो कि, तलतिरको घरमा गयो भने सबै केटाहरू पुरै चाहिँ रक्सी खाने, झगडा गर्ने, मान्छे कुट्ने, माछा मार्ने होइन, तास खेल्ने, त्यस्तो मात्रै थियो, त्यही मात्रै गर्ने।
हामी यो टपिकमा नबोलौँ न दाइ यार, भयो कि
अनि माथितिरको घरमा गए पनि पुरै बाहुन केटाहरू पढ्ने कि टुप्पी कसेर, अनि उनीहरूले पढाइ देखेर मलाई पनि अलिअलि पढ्न मन लाग्ने, होमवर्क गर्ने गर्थेँ क्या। त्यो सङ्गतले गर्छ भन्ने कुराहरू त्यो सङ्गतले गर्छ क्या, त्यो ठिक हो,
एक्ज्याक्टली सङ्गतको असर हो क्या दाइ। हो, सङ्गत एउटा कुरा हो दाइ, अनि अर्को आफूमा पनि भर पर्ने हो क्या।
ठिक छ। अब हामी अहिले कहाँ जाँदैछौँ
तपाईँले भनेको ठाउँमा त हिँडेको नि दाइ।
होइन, के अरे उहाँ विनोद सर ज्वाइँ साहबसँग कुरा भएको छ हजुर, भयो अघि
भयो।